तपाईँलाई अल अफ the sudden कसैले ल यो विषयमा बोल्नुहोस् भनेर तपाईँलाई आएर माइक अगाडि राखिदिनु भयो भने तपाईँ कति आत्तिनुहुन्छ?
हामीले यो पोडकास्टलाई चाहिँ एउटा भनौँ पब्लिक स्पियरको जस्तो चाहिँ रूपमा चाहिँ डेभलप गर्छौँ होइन। समयमा गएर चाहिँ यो इन्टरनेट चाहिँ ध्वस्त भयो होइन, त्यसपछिको मान्छेको लाइफ के होला?
यो टेक्नोलोजीले यति धेरैसम्म, यति छिटोसम्म हामीलाई यसरी धकेलेर लिएर आएको छ, यो अझै कति जान छ क्या, अझै कति दशक, अझै कति लेभलमा जान छ, हामीले सोच्न पनि र कल्पना पनि गर्न सक्दैनौँ।
चाहिँ एउटा सोचौँ न होइन, ल वर्ल्ड वार भइदियो अरे, वर्ल्ड वार
तपाईँ किन खालि अनि त्यो
म नेगेटिभ पाटो, यसको नेगेटिभ पाटो लिइरहेको छु होइन। टेक्निकल प्रब्लम भयो, ल यो के अरे समुद्र मुनिको फाइबरमा चाहिँ ब्रेकेज भयो होइन। एक नमस्कार, म राजकुमार दुलाल हो। हाम्रो पोडकास्टको नाम चाहिँ फेरि भेटौँला रहेको छ र हामी नर्वेको ओस्लोबाट नेपालीहरूलाई जोड्ने प्रयासका साथ हामी फेरि भेटौँला पोडकास्ट सुरु गर्न गइरहेका छौँ। र यो पोडकास्टमा हामी नेपालसँग जोडिएका सम्झना, त्यस्तै नर्वेमा हामी बस्दाखेरि गरेका अनुभवहरू, सबै कुराहरू चाहिँ यस पोडकास्ट मार्फत हजुरहरूलाई चाहिँ प्रस्तुत गर्नेछौँ।
नमस्कार, म जनासा र म र हाम्रो राज जी हामी दुई साथी मिलेर चाहिँ यो पोडकास्टलाई अगाडि बढाउने योजनामा छौँ। र उहाँले भने जसरी नै हाम्रो आगामी दिनहरूमा हाम्रो नयाँ नयाँ विषयवस्तु लिएर र हामी मात्रै नभएर ओस्लोमा बसिरहनु भएको अरू नेपालीहरूलाई पनि इन्भाइट गरी अथवा हाम्रो युरोपमा बसिरहनु भएको नेपालीहरूलाई पनि सकेसम्म यदि भविष्यमा मिल्ने रहेछ भने चाहिँ सामेल गराएर यहाँ हामी मिठा गफगाफ गर्नेछौँ। र हजुरहरू सबैजनालाई हाम्रो पोडकास्ट मनपर्छ भन्ने हामी आशा छौँ। ल, आजको हाम्रो नयाँ एपिसोड छ होइन, यो हामीले आफ्नो एकअर्काको परिचय त दिइहाल्यौँ होइन, सँगसँगै हाम्रो पोडकास्टले खास के गर्छ त, किनभने अहिले हेर्नुहोस् पोडकास्ट भनेको यति धेरै
बाढी जस्तो होइन,
बाढी जस्तो सबैजनाले आफ्नो तरिकाले क्रिएटिभ भएर लिएर आएको जस्तो देखिन्छ देखिन चाहिँ होइन, तर हाम्रो चाहिँ के फरक त होइन, सबैजनाको एउटै एकै सरहको हुने भए त सबैलाई सुन्नलाई त्यति साह्रो मजा पनि नआउला। तर अब तपाईँलाई यो विषयमा तपाईँलाई भन्न चाहन्छु कि म कि मै भन्दै हो।
होइन, हजुरले जानकारी गर्नुहोस्
हामीले चाहिँ के सोचेको भने पोडकास्टमा गफै हो होइन, गफ त भइ नै हाल्यो, सँगसँगै एउटा कुनै पनि टपिक र हामीलाई थाहा छैन त्यो टपिक के हुनेवालामा छ होइन, त्यो चाहिँ सबभन्दा इन्ट्रेस्टिङ छ जस्तो हाम्रो पोडकास्टमा छ जस्तो लाग्छ मलाई। अब जस्तै कि अब तपाईँले कुनै टपिक लिएर आउनुभयो र मलाई थाहा छैन, मैले कुनै टपिक लिएर आउँछु त्यो त तपाईँलाई थाहा छैन होइन, त्यो त मेरो प्रिपरेसन भयो नि त। ल म फर इक्जाम्पलको लागि मैले चार पाँचवटा मैले टपिक आफ्नो हिसाबले लिएर आएँ, तपाईँले लिएर आउनुभयो। अब हाम्रो जमघटमा चाहिँ हामी दुई कति लगभग 10वटाको टपिकमा एउटा छानिन्छ।
अनि त्यो टपिकमा हामी बसेर त्यो दिनभरि हामी भनौँ अर्थात् त्यो एपिसोडमा चाहिँ त्यो टपिकमा चाहिँ हामी गफ पक्ष विपक्ष रमाइला त्यससँग जोडिएका के भन्ने त्यसलाई
गर्नेछौँ। ख्याल ठट्टाका कुराहरूदेखि लिएर
सबै कुराहरू चाहिँ हामी त्यही टपिकको बेसमा रहेर कुरा गर्नेछौँ होइन त,
छलफल गर्नेछौँ हो। अनि सँगसँगै चाहिँ एउटा सेगमेन्टमा चाहिँ हाम्रो अन्तिमको सेगमेन्ट चाहिँ लगभग 10 मिनटको सेगमेन्ट चाहिँ कस्तो रहनेछ भने यो चाहिँ डिबेटमा जान्छ। त्यही टपिकलाई नै लिएर रमाइलो ढङ्गले डिबेटमा गइन्छ। एकजनाले अगेन्स्टमा बोल्नुहुन्छ, एकजनाले फरमा बोल्नुहुन्छ भने र हाम्रो आउनुभएको गेस्टहरूलाई पनि हामीले यसै यही टपिकमा यही प्रोसेस अनुसारले चाहिँ हाम्रो एपिसोडहरू लानेछौँ।
अब जस्तो हामीसँग कुनै साथी जोडिँदाखेरि चाहिँ उहाँले पनि दुई चारवटा टपिक ल्याउन सक्नुहुने भयो होइन, अनि हामी यहाँ टपिक एकुमुलेट गरेर कुनै एउटा बाउलमा राखेर चाहिँ त्यो दिनको लागि चाहिँ टपिक छान्छौँ। अनि त्यो टपिकमा चाहिँ अब मैले लिएर आएको टपिक पनि पर्न सक्छ, हजुरले लिएर आएको टपिक पनि पर्न सक्छ, अथवा गेस्टले ल्याएको टपिक पनि पर्न सक्छ। यदि गेस्टले ल्याएको टपिक पऱ्यो भनेदेखि हामी दुईजना त्यसको बारेमा अनअवेर हुने भयौँ होइन। अब हजुरले लिएर आएको टपिकमा पऱ्यो भने अब जस्तो म छु भने म अनअवेर हुने भएँ त्यसको बारेमा। अब जस्तो अब मैले ल्याएको टपिक छ भने हजुर अनअवेर हुने भयो त्यसको बारेमा। र त्यसमा चाहिँ हामीले यही आधी घन्टाको समयभित्र चाहिँ सोच्ने अर्थात् आफ्नो अनुभव सुनाउने अर्थात् त्यो टपिकसँग रिलेटेड टपिक फेरि एकदमै भास्ट दायाँ यो भनौँ एकदमै गाह्रो किसिमको चाहिँ हुने छैन, तर नर्मल लाइफसँगै
जस्तो पनि हुन सक्यो। टपिककोतिर कुरा गर्दाखेरि चाहिँ मलाई के लाग्छ भने जस्तो अब तपाईँलाई अल अफ the sudden कसैले ल यो विषयमा बोल्नुहोस् भनेर तपाईँलाई आएर माइक अगाडि राखिदिनु भयो भने तपाईँ कति आत्तिनुहुन्छ होइन? तपाईँलाई आउँछ क्या त्यो विषय बोल्नलाई, नआउने होइन, तर के हुन्छ भने ल ल म के भनौँ, भर्खर के भनिहालौँ भन्ने आउँदैन नि त होइन। तर यो गर्न खोजेको कारण पनि चाहिँ ताकि हामी कन्फिडेन्ट बिल्डअप होस् कि होइन, कुनै पनि ठाउँमा कुनै पनि तरिकाले कुनै विषयमा खुलेर बोल्न सकियोस्, त्यो जुन डर छ त्यो हटाउन सकियोस् भन्ने एउटा हाम्रो एउटा के भन्छ तपाईँलाई
हाम्रो प्रयास।
प्रयास पनि भयो होइन। अनि सँगसँगै एउटा लेसन सिकिने, सँगसँगै लर्न गर्ने तरिकाको पनि।
अनि हाम्रो प्रयास के रहनेछ भने त्यो 30 मिनटको अवधिमा चाहिँ तपाईँहरूले छोडेर बिचमा काटेर चाहिँ अन्त कतै जाउँ भन्ने नहोस् र त्यसलाई चाहिँ सुनौ सुनौ लाग्ने र एकदम मिठासपूर्ण रहने तरिकाले
विज्ञापन आए पनि होइन, त्यसपछि विज्ञापन पछाडि कतिखेर सुरु हुन्छ जस्तो बनाउने हाम्रो चाहिँ प्रयत्न हुने रहनेछ होइन। तर अब आजको हाम्रो यो अब हामीले सुरु त गरिसक्यौँ होइन।
भनेपछि हामीले यो पोडकास्टलाई चाहिँ एउटा भनौँ पब्लिक स्पियरको जस्तो चाहिँ रूपमा चाहिँ डेभलप गर्छौँ होइन त?
ओ, कस्तो मिठो शब्द भन्नु, पब्लिक स्फेयर, एकदमै सही, मलाई एकदम राम्रो लाग्यो। पब्लिक स्फेयरमै नै पर्छ पोडकास्ट यसै पनि होइन।
अब यो
त्यसमाथि तपाईँले हामीले यो एउटा जुन सिस्टम बनायौँ नि, जुन एउटा टपिकमा अल अफ the sudden तपाईँले बोल्नु पऱ्यो, चाहे त्यो कुनै गेस्टले लिएर आउनु भएको टपिक रहोस् हजुर अथवा हजुरले अथवा मैले, जसले लिएर आए पनि, तर बाँकी दुईजनालाई अथवा तिनजना जो जतिजना हुन्छौँ हामी, उहाँहरूको लागि त त्यो च्यालेन्जिङ नै भयो नि त। जसको पऱ्यो उहाँले त अलिकति स्मार्टली आफ्नो ठाउँ लिइ नै हाल्नुहुन्छ होइन, तर बाँकीलाई त त्यो भनेको एउटा लर्निङ फेज हो। हजुर
भनेपछि अब मलाई फेरि यो नयाँ टर्म्सहरू आएपछि त्यसको जड भन्छ नि, त्यो जरासम्म गएर निकाल्न मन लाग्छ कि होइन। अब यो होइन, अब पब्लिक स्पेयर भनौँ होइन, अब पब्लिक स्पेयरलाई चाहिँ अब हामी नेपालीमा चाहिँ यसलाई चाहिँ नेपाली शब्दमा भन्नुपर्दा चाहिँ खुल्ला मञ्च भन्न सकिन्छ क्या।
हजुर, खुला मञ्च भन्छ त्यसलाई।
खुल्ला मञ्च जस्तो होइन। अब खुल्ला मञ्च भनेको अब तपाईँ पनि जान सक्नुभयो, म पनि जान सकेँ र त्यहाँ गएर चाहिँ कस्तो भन्दाखेरि चाहिँ अब तपाईँको विचार पनि राखियो, मेरो विचार पनि राखियो कि होइन। अब यो चाहिँ कसरी आयो भन्दाखेरि चाहिँ यो पब्लिक स्पेयरको कन्सेप्ट चाहिँ अब यसमा चाहिँ अब यसको चाहिँ अब जस्तो सुरुमा चाहिँ कसले कन्सेप्ट ल्यायो भन्दाखेरि चाहिँ हाबरमास भन्ने एउटा फिलोसफरले यसको कन्सेप्ट होइन।
ए, जर्मन फिलोसफर होइन? अँ हो।
अब त्यसले कन्सेप्ट कसरी ल्यायो भन्दाखेरि चाहिँ अब इन्डिभिजुअल्ली गइयो कि, अब जस्तो हाम्रो पनि के भयो भन्दाखेरि इन्डिभिजुअल्ली अब 3जना भइएला, कुनै एपिसोडमा 4जना भइएला, अथवा कुनै एपिसोडमा तपाईँ र म मात्रै भइएला होइन। अब त्यहाँ इन्डिभिजुअल्ली गइयो, इन्डिभिजुअल टपिकहरू लिएर गइयो, तर अब कुनै टपिकमा चाहिँ अब पब्लिक भनौँ अब 4जना जम्मा भइसकेपछि, 2जना जम्मा भइसकेपछि एज अ हामी चाहिँ त्यसमा चाहिँ के हुने भयो त, त्यो कुराहरूमा चाहिँ हामी त्यो एपिसोडमा चाहिँ कुरा गर्ने भयौँ।
तपाईँको पब्लिक ओपिनियनहरू आउने बित्तिकै होइन, सोसाइटीको कुरा, पोलिटिक्सको कुरा, आफूलाई परेको समाजमा परेको समाजको समस्याको कुराहरू जब जहाँ जुनै पनि ठाउँमा बसेर जतिजना छुट्टै छुट्टै ब्याकग्राउन्डको वर्गहरू अथवा सबै बाट आउनु भएछ फिल्डबाट, उहाँले आफ्नो विचारधारा राख्ने बित्तिकै त्यो ठाउँ नै पब्लिक स्फेयर भइ नै हाल्यो होइन। अब अहिलेको जमानामा हुन त तपाईँले भन्नुभएको जसरी पहिलाको जमानामा पब्लिक स्फेयर कसरी कसरी गराइन्थ्यो भने अब सलुनहरूमा, तपाईँको कफी सपमा होइन, भेट चौतारीमा हुन्थ्यो होला होइन नेपालीमा चाहिँ।
अब हाम्रो नेपालीमा चाहिँ गर्दाखेरि चाहिँ चौतारोमा भनौँ न होइन, बस होइन, अब चौतारोमा चाहिँ जम्मा हुने कि सबैजना होइन।
अँ अँ अँ
अब जस्तो अब मेरै गाउँमाको कुरा गर्नुपर्दाखेरि चाहिँ अब खाना खाइसकेपछि सबैजना चाहिँ जाडो महिनामा घाम ताप्नलाई चौतारोमा जम्मा हुने, गर्मी महिनामा चाहिँ शीतल ताप्नलाई चौतारोमा जम्मा हुने, अनि अब जुनसुकै विषयमा सबैजना जम्मा भएको छ कि होइन।
जसरी पनि चौतारीमै हुने हो
साइडमा अझ त्यो बागचालहरू खेल्नको लागि कुदेर त्यो ढुङ्गामा कुदेर राखिएको छ, त्यहाँ गेम खेल्नेहरू खेलिरहेछ होइन, अनि गफ गर्नेहरू गफ गरिरहेछ। त्यस्तै एउटा खुल्ला चौतारो जस्तो चाहिँ हाम्रो कन्सेप्ट रहनेछ होइन। यसमा चाहिँ हामी सबै विषयमा, यो राजनीति भन्ने कुरा नि छैन, यसमा सबै कुराहरू हाम्रो जीवनका अनुभव, नेपालसँग जोडिएका अनुभव, नर्वेसँग जोडिएका अनुभव, हामी जसरी हुन्छ तपाईँहरूको चाहिँ तपाईँहरूको इन्ट्रेस्टलाई टच गर्ने चाहिँ कुनै न कुनै एपिसोडमा चाहिँ मेरो कुरा पनि यिनीहरूले भने है भन्ने किसिमको चाहिँ हामी बनाउने रहनेछ।
भने होइन हो। तर त पब्लिक स्फेयरलाई नै अलिकति बढी हामीले आज गफ गर्ने भयौँ भने चाहिँ पहिलाको जमानाको जस्तो हिसाबले थियो, तपाईँ अहिले हेर्नु न कस्तो सर्लक्क डिजिटल्ली मोडिएको छ नि त होइन। तर त्यो हुन त धेरै समय लागि नै हाल्यो। पहिला अब जसरी कफी सपमा भेटिन्थ्यो होला होइन, अथवा चिया खानलाई जस्तै चौतारामा भेटिन्थ्यो होला होइन। अब त्यो जसरी मुभ भयो नि, तपाईँको पत्रिकामा आयो, त्यसपछि रेडियोमा आयो, टेलिभिजनमा आयो होइन, यो सबै चिजमा आयो नि त। किनभने पब्लिक स्फेयर भनेकै तपाईँले आफ्नो विचारधारा गभर्मेन्टको कुनै पनि डर नभइकन, कसैको कन्ट्रोल नभइकन फ्रिली आफ्नो ओपिनियन राख्न पाउनुहुन्छ होइन त। तर अब अहिले हेर्नु न, म अहिलेको सन्दर्भमा कुरा गर्न मन लाग्यो क्या, डिजिटली त आएछ होइन, यहाँ आज हामी बसेर पोडकास्टमा यही विषयमा छलफल गर्दैछौँ, तर तपाईँले यत्तिकै यत्तिकै सोच्नुहोस् मात्रै, फेसबुकदेखि लिएर टिकटक, ट्विटर, अहिले त एक्स भइसक्यो त्यो होइन, हो यो सबै ठाउँमा जसरी जसरी मान्छेले आफ्नो ओपिनियन्सहरू राख्छन्, समाजका समस्याहरू ल्याएर दर्शाउँछन्, अथवा जस्तो तरिकाले भन्छन् आफ्नो विचारहरू, तर त्यसलाई चाहिँ खण्डन गर्ने पनि त अर्को अर्को हुन्छ नि त।
जस्तो तपाईँलाई भन्नुपर्दाखेरि चाहिँ कस्तो भन्दाखेरि चाहिँ अब जस्तो पेपरमा कुनै कुरा पब्लिस भयो होइन, पेपरमा अब आर्टिकलहरू पब्लिस भयो, अब जस्तो अब इन्स्ट्यान्ट त्यसमा चाहिँ अब आज पब्लिस भयो, जस्तो कान्तिपुर अर्थात् अन्नपूर्ण पोस्ट कुनै उसमा चाहिँ आज पब्लिस भयो, तर त्यसको कुरामा चाहिँ तपाईँ सहमत हुनुहुन्न भने अब त्यसमा चाहिँ तपाईँले तत्कालै आजको आजै त्यसमा चाहिँ करेक्सन गरेर यसमा चाहिँ यो कुरा होइन है भन्ने कुरा त भएन नि त होइन। अब त्यसको लागि चाहिँ केही समय कुर्नु पर्यो। अब भोलिको उसमा दिने हो कि अर्थात् एप्रोच छैन भने त अझ एक हप्ता, डेढ हप्ता, एक महिनापछिको सवालमा चाहिँ अब जस्तो कुनै कुरा आइसक्यो त्यसको चाहिँ खण्डन, अब त्यो कुरा चाहिँ गलत छ त्यसको खण्डन गर्न सकिएन होइन। अब अहिलेको इन्टरनेट भनौँ होइन, अब इन्टरनेट सबै अब यो सोसियल मिडियाहरू, अब जस्तो मैले कुनै एउटा सोसियल मिडियामा चाहिँ कुनै कुरा चाहिँ एउटा पोस्ट गरेँ एज अ पब्लिक स्पेयरको रूपमा चाहिँ सोसियल मिडियालाई लिँदाखेरि चाहिँ मैले पोस्ट गरेँ, त्यसको चाहिँ अब रियाक्सन भनौँ न होइन, त्यसको रियाक्सन अब त्यो मैले भनेको कुरा ठिक छ वा ठिक छैन भन्ने कुराहरू चाहिँ इन्स्ट्यान्टली आउने भयो कि होइन।
आउँछ हो।
अब पहिलाको सवालमा चाहिँ के थियो भन्दाखेरि चाहिँ अब जस्तो मास मिडिया डेभलपमेन्टको कुराहरूमा जाँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि अब यो पब्लिकेसन हाउसहरू अब प्रिन्टिङ प्रेसहरू बनिसकेपछि चाहिँ पब्लिक स्पेयरको ठाउँ चाहिँ पत्र पत्रिकाले लियो होइन। अब पत्र पत्रिकाले लियो, अब त्यसलाई काहीँ छापिन्थ्यो अनि त्यसपछि त्यसलाई डिस्ट्रिब्युट गर्नलाई अब पहिला अझ भनौँ त्यो राम्रोसँग ट्रान्सपोर्टेसनहरूको डेभलप नभइसकेको अवस्थामा जस्तो अब मेरै गाउँमा चाहिँ अघिल्लो दिन छापिएको पत्रिका भोलिपल्ट मात्रै पुग्थ्यो होला कि होइन। अब त्यस्तो अब
त्यो न्युज सर्कुलेट गरेको जस्तो तिर गइ नै हाल्यो होइन, तर आफ्नो आफ्नो विचारधारा राख्नको लागि त तपाईँलाई ओपन स्पेसै चाहियो नि त, जस्तो ठाउँ जस्तोमा भए पनि ओपन स्पेस चाहियो।
हजुर चाहियो, हजुर।
तर मैले चाहिँ देखेको अहिलेको लेटली होइन, तपाईँले जुनै पनि ठाउँमा आफ्नो विचार राख्नुभयो र त्यसको लागि अथवा त्यसलाई अग्री गर्ने डिसअग्री गर्नेको कमेन्टहरू कति आउँछ होइन। तर ठिक छ, तपाईँले मेरो कुरा विचारमा तपाईँले डिसअग्री गर्न मजाले पाउनुहुन्छ होइन, अधिकार छ तपाईँलाई, तर तपाईँ सोच्नुहोस् न, तपाईँलाई गाली आउँछ क्या। यो मलाई यसमा चाहिँ यो हुन त हर कुराको नेगेटिभ र पोजिटिभ साइड छ। गाली आउँछ, गाली मात्रै आउँदैन, नराम्रो अपशब्दहरू आउँछ, त्यसमाथि कोही त ट्रोल नै हुनुहुन्छ, ट्रोल भइदिन्छन्, अनि त्यसपछि तपाईँलाई त्यो मेन्टली स्ट्रेस हुन्छ, कति डिप्रेसमा जानुहुन्छ, कतिले त सुसाइड एटेम्प सुद्धा गर्नुभएको छ। यस्तो घटनाहरू पनि पब्लिक स्पेयर ठाउँ पाउँदा पाउँदै पनि आफ्नो विचारधारा राख्न पाइयो भन्दैमा होइन, अर्काले बोलेको कुरालाई नकार्न पाइयो, तर त्यसैलाई पनि त सही ढङ्गले राम्रै शब्दमा होइन, मलाई तपाईँको विचार त्यति चाहिँ ठिक लागेन भनेर आफ्नै त एउटा शैलीमा भन्न सक्यो भने त सायद यस्तो यस्तो घटना घट्दैन क्या, हो किन भन्नु न। हामी चाहिँ मैले देखेको जेनेरेसनहरू चाहिँ कस्तो भने पाउँदाखेरि पनि त्यति मजाले त्यो यसको उपयोग नगर्ने क्या, मिसयुज बढी गरिहाल्ने क्या।
होइन, यसमा चाहिँ के भन्न पनि सकिन्छ भनेदेखि हामीलाई चाहिँ अलिकति राइट्सको कुराहरूमा चाहिँ हामी अलि एजुकेटेड पनि नभइसकेको हो कि जस्तो लाग्छ नेपालीहरूकै मलाई चाहिँ। अब भनौँ यसै सवालमा चाहिँ भनौँ जस्तो अब एउटा इक्जाम्पलै दिनुपर्दाखेरि चाहिँ कमेडी सोहरूमा चाहिँ यो क्यारिकेचर गर्दाखेरि चाहिँ होइन, जस्तो डिसेबल पिपुलहरूलाई चाहिँ टार्गेट गरेर क्यारिकेचर गरिएकोहरू धेरै पाइन्छ अरे कि, जस्तो पाइन्छ भनौँ न। जस्तो अब हरिवंश मदन कृष्णकै इक्जाम्पलहरू दिँदाखेरि पनि अब हरिबहादुर भन्ने क्यारेक्टर, त्यो हरिबहादुर भन्ने क्यारेक्टर चाहिँ समाजमा चाहिँ त्यस्तै रूपमा चाहिँ कोही एउटा व्यक्ति छ त्यस्तै चाहिँ अब डिसेबल जस्तो छ भनेदेखि उसको मेन्टालिटी त हरिबहादुरप्रति त कहिले पनि पोजिटिभ हुँदैन नि त होइन।
हजुर हो र, तर मलाई हो तपाईँको तर्फबाट भने हो होइन, एक हिसाबले त उसले, किनभने त्यो कसले गर्छ त्यो क्यारिकेचर गरी कसले राखेछमा पनि भर पर्छ जस्तो लाग्छ क्या मलाई।
तपाईँ के भन्नु?
किनभने अब कुनै आम मान्छेले गरेको भए त्यो जिनिस यसले मलाई नक्कल गर्यो भनेर उसलाई नमिठो लाग्ला, तर हरिबहादुर भने त अब मदन कृष्ण हरिवंश उहाँहरू जस्तो त ठुलो कलाकारहरू, उहाँहरूले ए म यस्तो भए पनि म जस्तै त यस्तो उहाँले गरिदिइरहनु भएको छ भनेपछि त यो चिज त मैले आजसम्म यो मेरो कमी भनेर देखिरहेको थिएँ, तर होइन यसलाई त मजाकियर तरिकाले पनि त लिन सकिँदो रहेछ भन्ने सोच्छन् र त्यो मलाई थाहा छैन है, तर मलाई चाहिँ हजुरले भन्दा भन्दै चाहिँ त्योतिर दिमाग गयो क्या।
होइन, त्यो फेरि अब भनौँ न, अब त्यही अब पोजिटिभ र नेगेटिभ थिङ्किङको जस्तो अब मैले भन्न खोजेको चाहिँ के भन्दाखेरि चाहिँ नेपालमा चाहिँ साना साना कुराहरूले कस्तो असर गर्छ भन्ने कुराहरूलाई चाहिँ सोचिँदैन नि त होइन। अब हिजै पनि मैले एउटा चाहिँ अब भनौँ सामाजिक सञ्जालमा चाहिँ हेर्दै थिएँ, अनि त्यहाँ चाहिँ कुनै व्यक्तिले चाहिँ के गरिरहेको थियो भने चाहिँ अर्को कसैको प्रोफाइल खोलेर चाहिँ होइन, अब यसको चाहिँ के रहेछ त भनेर अब जस्तो अहिले मैले इक्जाम्पलै दिनु पर्दाखेरि चाहिँ अहिले गभर्नर बन्न लागिरहेको व्यक्तिको चाहिँ उसले चाहिँ लिङ्कडिन प्रोफाइल चाहिँ खोलेर चाहिँ देखाइदिइरहेको थियो कि होइन।
हो हजुर
अब त्यो भनेको होइन, अब यहाँ चाहिँ एकदमै बिग, अब यहाँ भन्नाले हामी नर्वेमा छौँ होइन, नर्वेमा चाहिँ यसमा चाहिँ अब यी कुराहरूमा चाहिँ अब एकदमै मान्छे कन्सर्न भइरहेको हुन्छ कि होइन। अब जस्तै भनौँ नेपालमा चाहिँ बडी सेमिङका कुराहरू, दायाँ बायाँ कुराहरूमा चाहिँ खासै मान्छेले चाहिँ ख्याल गरेको पाउँदैन नि त।
है कस्तो त्यो चाहिँ त्यो कसो भने त्यो त नर्मल कुरा जस्तो लाग्ने के, ल त कस्तो मोटाइजस। अब अहिले आएर चाहिँ सबैजनाले होइन यो भन्न जरुरी किन छ भनिन्छ होइन, तर पहिला चाहिँ तपाईँ मान्नुहुन्न यो चाहिँ त्यो गफ गर्न खोजेको जस्तो लाग्छ क्या होइन र?
हो, यी कुराहरू चाहिँ बिस्तारै डेभलप हुँदैछ क्या। हो
त बाटोमा कोही आन्टीले भेट्नु भयो अरे अनि चाहिँ आमा कस्तो हलक्क बढेको भनेर भन्नुभयो अरे होइन, त्यो त बोल्न खोजेको हो नि त होइन। अब तर होइन अर्को तरिकाले बुझ्दाखेरि चाहिँ के मतलब त, हलक्क त बढी नै हाल्छ नि, सधैँ एउटै त कहाँ हुन्छ त होइन। तर हो अहिले चाहिँ आएर बडी सेमिङको कुरामा बेसी
अब यी कुराहरू चाहिँ अलिकति भनौँ मान्छे अब हामीहरूको उसमा चाहिँ अझै पनि यो थिङ्किङ लेभलमा चाहिँ यी कुराहरू चाहिँ अझै आइसकेको छैन जस्तो लाग्छ कि मलाई। अब बिस्तारै डेभलप हुँदैछ समाजहरू, अब एजुकेसन हुने प्रक्रिया, एजुकेटेड हुने प्रक्रियाहरूमा अझै जाँदैछ होइन, यस्ता किसिमको चाहिँ शिक्षाहरू अझै बेसी दिइँदैछ। त्यो भएर चाहिँ लाग्छ मलाई अब यी पब्लिक स्पेयरहरूमा पनि यी कुराहरूलाई चाहिँ ख्याल गरिन्छ क्या।
हाम्रो अब अन्तिम एउटा हामीले जसरी हाम्रो नयाँ कार्यक्रमहरूमा चाहिँ हरेक 10 मिनट चाहिँ एउटा डिबेट तरिकाले चाहिँ छुट्याउने भनेर हामीले अगाडि कुरा गरेका थियौँ नि त होइन। के छ हजुरलाई आजको हाम्रो यो जुन पब्लिक स्पेयरको बारेमा कुरा अलि छलफल भयो होइन, त्यति धेरै नभए पनि थोरै भए पनि के छ एउटा डिबेट गर्ने हो त हामी, अलिकति कतिको सकिँदो रहेछ भन्ने कुरा हो होइन, तर अब यसो प्रयास गरौँ न।
हुन्छ। अब डिबेटलाई
तर टपिक के राख्ने त ल भन्नु ल, हाम्रो यो पब्लिक स्पेयरको तपाईँले सपोर्ट गर्नु पऱ्यो, मैले
मिडिया कतिको बायस छ भन्ने कुरामा चाहिँ कुरा गरौँ नि त होइन। पब्लिक स्पेयरमा चाहिँ अब मिडियाको कुरा गर्दाखेरि चाहिँ
त्यो चाहिँ यसो गर्नु, डिजिटल पब्लिक स्पेयर चाहिँ कतिको फाइदाजनक र कति चाहिँ हानिकारक है त, तपाईँले के लिनुहुन्छ?
ओके हजुर, सानो हजुर, लेडिज फर्स्ट।
हो म त फाइदै भन्नु पर्ला होइन, ल म फाइदा भन्छु नि त है, हजुरले नकार्नु नि।
हुन्छ, ल हजुर सुरु गर्नुहुन्छ पहिला।
अब डिजिटल यो त हाम्रो अगाडिदेखिको हामीले पब्लिक स्पेयर भन्ने खास के हो भन्दाखेरि नै हामीले धेरैवटा कुरामा चर्चा गरिसक्यौँ कि यसले कति धेरै ठाउँ लिएर आइदिएको छ र कति सहज बनाइदिएको छ विगतका दिनदेखि हेरेर।
अब जस्तो हामीले तपाईँलाई अब फेरि अब हाम्रो आजको पहिलो एपिसोड भएको हुनाले जस्तो हामीले ब्याकग्राउन्डमा चाहिँ कुरा गऱ्यौँ, पब्लिक स्पेयर चाहिँ सुरु हुँदाखेरि चाहिँ प्रिन्टिङ प्रेसबाट सुरु भएर रेडियो टेलिभिजन हुँदै 1990s पछिको दशकमा इन्टरनेट डेभलप भइसकेको पछिको दशकमा चाहिँ डिजिटल युगमा गयो क्या होइन, डिजिटल मिडियामा गयो।
हो,
अब जस्तो भनौँ अझ त्यसभन्दा पनि पछाडि युट्युब, फेसबुक अनि यिनीहरू मिडियाहरू जस्तो इन्स्टाग्रामहरू आइसकेपछि
तपाईँले नकार्ने हो है, तपाईँले त मेरै पोइन्ट भनिदिइरहनु भएको छ नि फेरि।
होइन नकार्न आइसकेपछि पब्लिक स्पियर चाहिँ डिजिटल मिडियामा सिफ्ट भयो क्या। हो जस्तो भनौँ अब यो प्रिन्टिङ प्रेस अर्थात् मास मिडियाबाट हटेर चाहिँ अब डिजिटल सोसाइटीमा गयो। यसको फाइदा र बेफाइदा चाहिँ के छ भन्ने कुरामा चाहिँ बेफाइदाको कुराहरू चाहिँ म गर्न गइरहेको छु, तपाईँले फाइदाको कुरा गर्नु पऱ्यो।
ए ल हस् हस्, तपाईँलाई धन्यवाद, तपाईँले मजाले प्रश्न गराइदिनु भयो नि त खास कुन विषयमा हामी कसरी गइरहेछौँ भनेर होइन।
ल हजुर।
हो ल, त्यसरी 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 चेन्ज हुँदै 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 आज आएर इभल्भ हुँदै इभल्भ भयो नि त, धेरै नै इभल्भ भयो। म चाहिँ के भन्छु भने धेरै सजिलो बनाइदियो कि, यति धेरै टेक्नोलोजीले यति धेरै हामीलाई इजी बनाइदिएको छ कि तपाईँलाई सोच्नु पर्दैन नि त, ल म भोलि अब ल पहिलाको हिसाबले मैले भन्दाखेरि चाहिँ कफी सपमा गएर म गफ गर्नुपर्छ भन्ने एउटा सोच र होइन म यहाँ बसेर फेसबुकमै कमेन्ट गर्छु, होइन मलाई तपाईँको विचार ठिक लागेन, यो गर्न मन लागेन, अथवा के आफ्नो होइन एकदमै मन पऱ्यो भनेर एप्रिसिएट गर्छु अथवा जे पनि गर्छु, आफ्नो वर्ड मैले उतिखेरै राख्न पाएँ, क्विक रियाक्सन र क्विक इन्गेजमेन्ट हुन्छ। मेरो एउटा पोइन्ट।
यसलाई खण्डन गरिहालौँ म तत्कालै होइन।
हस् हस् हस्
अब यसले डिजिटल मिडियाले चाहिँ मान्छेको सोसल लाइफ चाहिँ ध्वस्त पारे जस्तो लाग्दैन तपाईँलाई होइन? जस्तो पब्लिक स्पेयरकै कुरा गर्दाखेरि चाहिँ कुनै हामी चाहिँ पहिला कलेजै पढ्दाखेरि होस्, कामै गर्दाखेरि होस् चाहिँ अब कुनै इस्युमा गफ गर्नको लागि चाहिँ सभा समारोह बैठकहरू हुन्थ्यो होइन।
हजुर
अब चाहिँ के भयो भन्दाखेरि चाहिँ त्यो बैठकैहरू पनि चाहिँ अनलाइनमा गयो क्या होइन। अब जुमबाट हुन थाल्यो होइन। मान्छेहरू चाहिँ अब मैले एकजना भन्दा पनि अब नेपालमा चाहिँ कस्तो भयो भने कोही घरमा चाहिँ 5जना परिवार छ भनेदेखि चाहिँ 5जना परिवारको चाहिँ खाना खाना आइजो भन्नलाई पनि चाहिँ टेक्स्ट मेसेज गर्नुपर्ने जस्तो कुराहरू भयो कि। अब जस्तो पब्लिक स्पेयरमा चाहिँ हामी डिजिटल मिडियामा चाहिँ अब बोल्न सक्ने भयौँ होइन।
हजुर
अब फेस टु फेस अब कुनै जमानामा गएर चाहिँ कुनै समयमा गएर चाहिँ यो इन्टरनेट चाहिँ ध्वस्त भयो होइन।
हजुर।
त्यसपछिको मान्छेको लाइफ के होला, यो इन्टरनेट बिना मान्छे कसरी जिउँछ, कसरी के गर्छ भन्ने कुरा पनि अब चाहिँ के हुने भयो भन्दाखेरि चाहिँ त्यो चाहिँ असम्भव हुने जस्तो देखियो कि होइन।
ल हजुरको यदि त्यो इन्टरनेट नभएर यदि पाइएन भने के होला भन्नेतिर जानुभयो होइन, त्यो सम्भव छैन नि राजी।
मेरो तर्फबाट मैले के विचार गर्छु भने आजको युगमा यो टेक्नोलोजीले यति धेरैसम्म, यति छिटोसम्म हामीलाई यसरी धकेलेर लिएर आएको छ, यो अझै कति जान छ क्या, अझै कति दशक, अझै कति लेभलमा जान छ, हामीले सोच्न पनि र कल्पना पनि गर्न सक्दैनौँ। र मलाई चाहिँ लाग्दैन कि यो जुन डिजिटल स्पेस हाम्रो यो तरिकाले हामीलाई पाइएको छ यो स्पेस, योभन्दा अझै अपग्रेड हुँदै आउँछ र अझै हामीले beyond our expectation and imagination चाहिँ जान्छ जस्तो लाग्छ मलाई।
अब एउटा इमेजिनेसनकै कुरा गर्दाखेरि चाहिँ एउटा सोचौँ न होइन, ल वर्ल्ड वार भइदियो अरे, वर्ल्ड वार भयो होइन, म नेगेटिभ पाटो यसको नेगेटिभ पाटो लिइरहेको छु होइन।
तपाईँ किन खालि अनि त्यो इन्टरनेट सकिन्छ त्यसपछि वर्ल्ड वार
ल वर्ल्ड वार भइदियो, वर्ल्ड वार भइदियो, अब चाहिँ पुरै चाहिँ अब सम्भव जे कुराको पनि सम्भव छ कि असम्भव पनि सम्भव हुन्छ। सम्भवको तपाईँले बाटो देखाउनु भयो, नेगेटिभ कुराको सम्भवमा युरोपमा चाहिँ 10 घन्टासम्म लोड सेडिङ हुन्छ भनेर कसैले सोचेको थियो होला त?
ओ
अस्ति स्पेनको कुरा गर्दैछु म
त्यो त टेक्निकल प्रब्लम हो अथवा उनीहरूको के
होइन। अब यस्तै टेक्निकल प्रब्लम भयो, ल यो के अरे समुद्र मुनिको फाइबरमा चाहिँ ब्रेकेज भयो होइन, एक वर्षसम्म नि अब भनौँ एक वर्ष 5 वर्ष लाग्नु भयो त्यो मेन्टेनेन्स। अब जस्तो 20औँ वर्ष लगाएर चाहिँ जुन अपग्रेड भएको थियो 20 वर्ष लाग्यो भने ल भन्नुहोस्, अब त्यसपछिको त्यो मान्छे
हो। तपाईँलाई के लाग्छ यो एउटा कुनै ठाउँमा त्यस्तो भयो अरे होइन, अनि बाँकी त्यत्रो स्ट्रङ कन्ट्रीहरू अमेरिका चाइनादेखि यिनीहरूले सबैजना कोअर्डिनेसन नहोला र उनीहरूलाई तिनीहरूले आफ्नो आफ्नो हामीलाई सुन्नुहोस् न,
होइन त्यतापट्टिको नजाउँ न, जस्तो ल अमेरिकामा ब्रेकेज भयो भने चाहिँ नेपालमा चलिरहेको छ भने अमेरिकन जति सबै नेपाल गएर बस्छन् भन्ने किसिमको चाहिँ
मैले त्यो भन्न खोजेकै होइन, उहाँहरूले ल कुनै ठाउँमा ब्रेकेज भन्नुभयो होइन, ब्रेकेज भइरहेछ भने होइन, तपाईँ ठुलो कन्ट्रीहरूलाई तिनीहरूले सपोर्ट माग्न नजाला नि त, कसरी समाधान गर्न चाहन्छ
अब यो कुरालाई छोडेर अर्को पाटोतिर जान्छ है त म। अर्को पाटोतिर जाँदाखेरि चाहिँ अब पब्लिक स्फियरमा चाहिँ जे कुरा पनि सेयर हुन थाल्यो क्या होइन।
केमा
जस्तो अब भनौँ नेगेटिभ पार्ट हो क्या होइन, त्यसले मान्छेलाई कस्तो असर गर्छ के गर्छ भन्ने कुराहरू चाहिँ नेगेटिभ पार्टको रूपमा चाहिँ जस्तो कुनै ठाउँमा चाहिँ लाइभ एक्सिडेन्ट भयो होइन, लाइभ एक्सिडेन्ट भएको छ, लाइभ एक्सिडेन्ट भएको छ र कुनै व्यक्ति गएर चाहिँ त्यसको चाहिँ लाइभ टेलिकास्ट गरिदियो होइन, लाइभ टेलिकास्ट गरिदियो, त्यहाँ छेदविच्छेद अवस्था थियो होइन।
त्यो नेगेटिभ होइन। हजुर हजुर
त्यहाँ सहयोग गर्ने अहिलेको अवस्थाको अहिलेको पब्लिक स्फियर अहिलेको डिजिटल मिडियाहरू चाहिँ कस्तो भइरहेछ भन्दाखेरि चाहिँ अब त्यसलाई त्योबाट हुने त्यसको चाहिँ इफेक्टलाई चाहिँ मिनिमाइज गर्ने भन्दा पनि अब यसलाई चाहिँ भ्यू बटुलेर कसरी चाहिँ म चाहिँ भाइरल हुन सक्छु, भाइरल संस्कार भने जस्तो होइन, भाइरल हुन सक्छु भन्नेतिर चाहिँ मान्छेहरू चाहिँ गयो क्या होइन। अब त्यसमा चाहिँ अब सोसियल मलाई चाहिँ अब पहिले म अघि नै भनिहालेँ, सोसियल लाइफ चाहिँ पब्लिक स्फियरले चाहिँ यो डिजिटल मिडियाले चाहिँ जस्तै बनाइदियो हेर्नुहोस्।
हो, यो एकदम कुरा सही हो कि पब्लिक स्फेयरमा आइसकेपछि ल यस्तो फिल्ड पाउँदा पाउँदा पनि त्यसरी मिसयुज हुन्छ होइन। तर तपाईँ त्यही सोच्नु, यही एक्सिडेन्टको कुरा म गर्छु, कसैले भिडियो बनाइदिएर कसैले इन्टरनेटमा हालिदिएको कारणले त्यो जिनिस त्यो चिज एउटा प्रुफको आधारमा रह्यो र उसले भोलिको दिनमा नपाउने न्याय पनि सायद पाउँछ कि बा, किनभने नेपाल जस्तो ठाउँमा अथवा अरू कुनै पोर कन्ट्रीमा चाहिँ है।
कुरा चाहिँ भएको छ, मैले स्वीकार्छु यो कुरा चाहिँ भएको छ। जस्तो अब भनौँ न्यायको कुरा नगरौँ, अब हाम्रो अहिले तत्कालको नेपालको चाहिँ एउटा ऊ चाहिँ अब प्रकाश भेटियो नि त होइन, 20औँ वर्षपछि तपाईँलाई थाहा छैन प्रकाश भेटियो नि त होइन।
हजुर हजुर हो।
अब जस्तै त्यस्तै धेरै व्यक्तिहरू हराएका व्यक्तिहरू भेटिरहेछन् होइन, अब त्यो भइरहेछ।
अब विपिन आउने बाँकी छ, विपिनको के हो? हजुर
तर के भन्छु भने डिजिटल मिडियाले चाहिँ कहिलेकाहीँ चाहिँ के गरिदिन्छ भन्दाखेरि चाहिँ त्यो जुन रियालिटी भन्दा पनि त्यसलाई चाहिँ सर्टेन पार्ट मात्रै चाहिँ कास्ट गरिदिएर चाहिँ त्यसलाई चाहिँ अब वास्तविक के भइरहेछ भन्ने कुरा छुपाएर चाहिँ होइन, त्यसलाई त्यो मासले के खोज्छ भन्ने कुराले मात्रै प्रस्तुत गरिदिन्छ जस्तो लाग्छ कि होइन। जस्तो अघि हामीले कुरा गरिदियौँ, मासले चाहिँ जहिले पनि के चाहन्छ अरे भने नेगेटिभ चाहन्छ अरे कि होइन। किन भन्दाखेरि जस्तो नेगेटिभ मान्छेको चाहिँ थिङ्किङ चाहिँ एउटा पर्सनल उसमा चाहिँ के हुन्छ अरे भने मान्छेको ब्रेनले चाहिँ नेगेटिभ चाहिरहेको हुन्छ अरे कि होइन। जस्तो तपाईँले चाहिँ अब भनौँ एउटा बुढाबुढीको झगडा चाहिँ युट्युबमा चाहिँ उ गर्नुभयो भने त्यसमा चाहिँ मिलियन भ्यू भइरहेको हुन्छ कि होइन होइन। अब यो कुराहरू चाहिँ अब जस्तो कुनै कुराहरू चाहिँ पब्लिकली अब यो होइन हाम्रो नेपाल लगायत अरू देशहरूमा पनि अब डिजिटल मिडियाहरूलाई चाहिँ कसरी कन्ट्रोल गर्ने भन्ने कुराहरू चाहिँ एकदम डेभलप त्यसको चाहिँ क्राइटेरियाहरू डेभलप भइसकेको छैन। कहिलेकाहीँ चाहिँ के हुन्छ भने अननेसेसरी कुराहरू पनि डिजिटल मिडियाहरूमा चाहिँ सेयर भइदिँदाखेरि चाहिँ त्यसको चाहिँ प्रभाव कस्तो पर्छ ओभरअल मासलाई।
ल हजुरले आफ्नो तरिकाले विचार भन्नुभयो, तर डिजिटल पब्लिक स्पेयरमा जसरी हिसाबले आएको छ र जस्तो तरिकाले आफ्नो विचारधारा राख्न पाइएको छ, यो यसले यति मात्रै ओगटेको छैन नि त। तपाईँले इन्टरनेट जबदेखि सुरु भएर मान्छे जुन सानो सानो देशमा कस्तो मान्छेले कति दुःख गरेर बसिरहेका छन्, कस्तो कस्तो वारदेखि लिएर भूकम्प जान्छ, कता के जान्छ, यो सबै चिजमा पनि त गएर इन्क्लुड हुन पाइएको छ नि त। आज पनि म्यानमारमा रिसेन्टली गयो भूकम्प, कतिजना मान्छेहरूले ज्यान गुमाउनु भयो, कतिजनाले आज पनि भोकै बस्नु भएको छ होला, मेडिकल पुगेको छैन, इक्विपमेन्ट्स पुगेको छैन होला।
यदि यस्तो मिडिया थिएन भने, यदि उहाँहरूले आएर हामीलाई यस्तो भएछ भनेर आफ्नो दुःख पोख्न पाउनुपर्ने पाउने ठाउँ थिएन भने उहाँले पाउनुहुन्थ्यो त? ल भन्नुहोस् त। त्यही भएर म के भन्छु भने पब्लिक स्पेस जस्तो डिजिटल्ली जसरी आइरहेको छ यसलाई चाहिँ म एकदमै समर्थन गर्छु र मेरो आफ्नै पोइन्टलाई अझै दम दिँदै यसले धेरै नै फाइदा नै गर्छ भन्नेतिर लाग्छ।
के छ भन्दा हजुरको पनि एकदमै राम्रो छ होइन, कुरा प्रस्तुति तपाईँको सकारात्मक पक्षलाई एकदम सबल रूपले चाहिँ प्रस्तुत गर्नुभयो होइन। अब फर्मल भएर भन्दाखेरि चाहिँ जे होस् सबै कुराको चाहिँ नेगेटिभ र पोजिटिभ पार्टहरू हुन्छ।
हुन्छ हजुरले।
चाहिँ हामीले हरेक एपिसोडमा चाहिँ एउटा 10 मिनटको सेक्सनमा चाहिँ हामी के गर्नेछौँ, डिबेट गर्नेछौँ।
हजुर हजुर हजुर,
र डिबेटको चाहिँ टपिकहरू प्रायः त्यो दिनको डिस्कसनको टपिकसँगै रिलेटेड बनाएर हामी डिसाइड गर्नेछौँ।
त्यही नै हुन्छ। हाम्रो जुन टपिकमा हामी छलफल गर्छौँ अघिल्लो समयमा 10-20 मिनट जस्तो होइन, त्यसपछिको अर्को 10 मिनट राखिन्छ होला। अनि हाम्रो चाहिँ सोच के छ भने यो जुन हामी गेस्टलाई बोलाउँछौँ नि, उहाँहरूसँग कुनै पनि प्रेरणादायक
गेस्ट भन्दा पनि साथीलाई बोलाउँछौँ भन्नु पर्ला भन्छु कि म चाहिँ। हामी गेस्ट भनेर होइन, अब कस्तो भन्दा एज होइन, अब हामी चाहिँ भनौँ अब गेस्ट भन्नाले अब भनौँ अब एकदमै ख्यातिप्राप्त व्यक्तिलाई यताउति ल्याएर चाहिँ तपाईँको जीवनको अनुभव सुनाइदिनुहोस् भन्नेको पक्षमा चाहिँ छैनौँ।
फर्स्टमा त हामीले सुरु साथी पनि त गेस्टै त हो नि, कसैलाई इन्भाइट गर्ने बित्तिकै गेस्टै त हो नि। त्यस्तो चाहिँ आश नहोला होइन। हो तर
तर हामी हाम्रै लेभलका हामीसँगै सङ्गत भइरहेका दाई दिदी भाइ नर्वेमै रहनुभएका साथीहरू अर्थात् काहीँ युरोपका कुनै अर्को ठाउँमा बसिरहनुभएका अथवा कहिले नेपालबाट आइपुग्नुभएका व्यक्तिहरूलाई चाहिँ ल्याएर चाहिँ हामी हाम्रो इन्ट्रेस्ट र तपाईँको इन्ट्रेस्टमा चाहिँ कुरा गर्नेछौँ। र यो एपिसोड हेरिसकेपछि तपाईँले चाहिँ होइन अब यो कुरामा चाहिँ तिमीहरूले यो नर्वेमा चाहिँ यो पोडकास्ट बनाइरहँदाखेरि चाहिँ यो कुरामा नि बोलिदेऊ न भन्ने किसिमको छ भने चाहिँ तपाईँहरूले टपिक हामीलाई कमेन्ट पनि गर्न सक्नुहुनेछ। हामी त्यो कुराहरूलाई पनि जेन्युन रूपमा चाहिँ गर्नेछौँ।
गर्नेछौँ होइन। अनि कसैको प्रेरणादायक आफ्नो कुनै एक्सपिरियन्सहरू सुनाउन अथवा कसैलाई कुनै चिज सुनाएर इन्फ्लुएन्स गराउन सकिन्छ भने आफ्नो स्टोरी पनि लिएर आएर राख्न सकिन्छ सानो स्पेसमा।
हामी पोडकास्टमा चाहिँ अँध्यारो मुख लाएर कहिले पनि पोडकास्टको चाहिँ उ गर्ने छैन होइन।
गरिँदैन जस्तो लाग्छ मलाई होइन,
जति सक्दो हामीले चाहिँ रमाइलो रूपमा चाहिँ प्रस्तुत गर्ने प्रयास रहनेछ र रमाइलो त्यही हाँस्ने हो धेरै बाँच्ने हो भने जस्तो होइन, जो हाँस्छ त्यो धेरै बाँच्छ भने जस्तो होइन,
प्रस्तुत गर्ने। हजुर है, मलाई त रमाइलो लाग्यो। हाँस्ने हो धेरै बाँच्ने हो।
होइन जो हाँस्छ त्यो धेरै बाँच्छ अरे भने जस्तो होइन।
हाँस्नु त एकचोटि ल एउटा गीत गाइदिनु त।
ऋषि धमला जस्तो नगर्नु फेरि होइन। अब
मैले सोची त रह हो कि ल हामी एउटा भएपछि यो एउटा कुनै पोइन्टमा मैले यो भन्न भन्छु भनेर हाम्रो फर्स्ट एपिसोडमै भयो होइन। गाइदिनु न त एउटा गीत। त हामी सकिने बेला भइसक्यो एपिसोड पनि होइन, 1 मिनट बाँकी छ होला।
होइन आजलाई चाहिँ अब गीत नगाउँ होइन, यो गरिदिनु न त होइन।
होइन म गर्न सक्छु भन्ने हो नि त
हाम्रो यो पोडकास्टलाई मिल्ने खालको चाहिँ एउटा चट्टको चाहिँ एउटा मोटिभेटिभ एकदमै राम्रो अहिलेको चाहिँ इनर्जेटिक गीत एउटा हजुरले सुनाइदिनु।
हाम्रो यो। ल मलाई त्यही भन्दा भन्दै एउटा कुरा याद आइहाल्यो। तपाईँले हामीले यो जुन नाम राख्यौँ नि फेरि भेटौँला कहाँबाट लाग्यौँ परि जुधे कि जुधेन भनेर पनि अरू ठाउँ पनि गुगलतिर पनि हेऱ्यो होइन, अनि एउटा गीत मिल्यो, ल त्यही गीत गाइदिउँ।
यो के थियो गीत मैले त बिर्सेँ त। फेरि भेटौँला चाहिँ यो हाम्रो चाहिँ के थियो भन्दाखेरि चाहिँ फेरि भेटौँला भन्दा चाहिँ पहिला चाहिँ एउटा मुभी रहेछ, नेपाली मुभी होइन, फेरि भेटौँला।
ए
अनि त्यसको चाहिँ फेरि भेटौँला होइन।
फिल्मको नामै फेरि भेटौँला रहेछ। त्यसको चाहिँ गीत हो त्यो। ल गाउँदी गाइदिनु न त,
के थियो गीत? गीतै बिर्सेँ कि अहिले तत्कालै, अब तपाईँ भन्नु न के थियो भनेर गीत।
मलाई थाहा भएन त्यो। हजुर के गीत थियो गीत?
अब हाम्रो प्रोमोमा चाहिँ त्यसको टुनुङ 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 आउँछ कि अब त्यो गीत होइन। मैले त्यो नाम राखिसकेपछि चाहिँ अब खोजियो नि त होइन युट्युबमा चाहिँ अब कोही मिल्छ कि अथवा अलरेडी।
हजुर,
अब गीतको चाहिँ के छ भन्दाखेरि, मोहनी मायाको हो कि आँखाको हो कि भुल, रातभरि देख्छु जुन दिनभरि देख्छु फुल।
सन्देश लिएर हाम्रो के हो मलाई त थाहा छैन। सन्देश लिएर हाम्रो पन्छी उड्यो टाढा, समथिङ समथिङ हाम्रो माया टाढा, यस्तै के छ क्यारे होइन।
हस् नमस्कार, फेरि भेटौँला।
ल नमस्ते, फेरि भेटौँला।
मलाई अहिले पनि लाग्छ मेरो जीवनमा नर्वेमा कसैले मलाई ठुलो गुण लगाएको छ नि, त्यो एक साग भात दिने मान्छेले ठुलो गुण लगाएको छ भन्ने लाग्छ कि
कम्पेरिजन गर्दा स्टुडेन्ट हाउसिङ पनि महँगै हुन्छ कि होइन। अब त्यो
भनौँ 4 महिना चाहिँ त्यो लास्टै म चाहिँ यो चाहिँ नर्कको जीवन हो भने जस्तो लाग्छ होइन।
त्यो एक्सपेक्टेसन लिएर यहाँ आएर यहाँ सर्भाइभ हुँदाखेरि चाहिँ एकदमै हामीलाई टफ हुने त्यो स्वाभाविक कुरा हो।
म नि म विद्यार्थी छैन, मैले अघि भने नि मैले भाडा तिर्नलाई पुग्छ के होइन, मेरो श्रीमतीको पैसा नआउने भने त के खाने के मेरो
पैसा आएको मात्रै देखिन्छ होइन, गएको त।
यो
एउटा आफू प्यारेन्ट हुँदाखेरि चाहिँ आफ्नो आफ्नो छेउछाउमा आफूलाई दिलासा दिने, आफूलाई पनि यो विषयमा राम्रोसँग कम्युनिकेट गरिदिने मान्छे पनि नहुँदाखेरि पनि एक्लो महसुस हुने हुन्छ नर्वेमा चाहिँ।
सुनेको त म त सातो गयो कि म त त्यति बेला पो बेहोस भएँ त, मेरो श्रीमतीलाई पनि यो भएको थियो भनेर भन्दा होइन।